नै पर्यो खुकुरी धारा सम्झी सम्झी रुने काम नगर। दाहिने पर्यो खुकुरी धारा सम्झी सम्झी रुने काम नगर।
आकाशका तिन तारा तिनै हुन्, तिन तारा तिनै हुन्, नाच्ने गाउने दिन हाम्रा यिनै हुन्। जल बुन्छु म झिम झिम सानो नझिम्काउ परेली, माया जल बुन्छु म।
यो हजुर फुपू भदाई, फुपू भदाइको एकदम राम्रो कला मिल्यो होइन।
हजुर,
कहिले यसरी बसेर गाउनुभएको थियो?
गएको थिएन।
ए हो, ए पहिलोपटक हो।
हजुर,
ए अनि हजुरलाई थाहा थियो उहाँले मादल पुरा बजाउनुहुन्छ भनेर?
थाहा थियो।
हजुरलाई थाहा थियो कि नै उहाँले गीत गाउनुहुन्छ भनेर?
गाउँछ भन्ने थाहा थियो।
थाहा थियो भने। ए कहिले कसो नाचगानमा सँगै जानुभएको छ? जानुभएको छैन।
छैन।
गएको छैन।
ए हो। अनि हजुरले अहिलेसम्म यस्तो नाचगानमा कति ठाउँ बजाइसक्नुभयो मादल?
नाचगानमा गाउँघरमा त धेरै बजाउँछु, बाहिर बोलाउँछन्, बजाउनै सक्दैन, धेरै बजाउनु पठाउँछन्।
हजुरलाई बोलाएर लिन्छ? ए हो नि, अब बुढो पनि भइसक्नुभयो।
बुढो पनि भयो, सकिन्न अलि पहिला।
ए हो। अनि तपाईँको बिहे हुनभन्दा पहिला यो यिनी गाउँ गाउँमा प्रतियोगिताहरूमा गएर बजाउनु भयो?
हजुर। पर्खी त्यो त्यस्तोमा त गएन। गाउँमा चाहिँ अब यस्तो अब कहीँ बर्थडे भयो अनि के तिज भयो, त्यस्तो चाडबाडमा चाहिँ बजाउँ
अब अहिले त अब ठिकै छ, त्यस्तो राम्रो छ। पहिला धेरै वर्षपछि पहिला जातिपाती व्यक्त्याउने जमाना थियो, त्यति बेला हजुरलाई कसैले केही भनेको नै?
थियो। गर्थ्यो, भित्र जान दिन्न थिए, बाहिर बस्थे।
व्यक्त्याउँथ्यो नि? ए अब तपाईँले कोही क्षेत्री जातिको यिनी नाचगानमा कहीँ मादल बजाउन जानुभयो भने यो सानो जातिको मान्छे भने कसैले ह्याप्यो कि नै?
हेप्नु भन्दा भन्दै अब भित्र जान दिन्न थिए, बाहिर बस्ने, बजाउने, खानेकुराहरू दिने। अब कसैले सँगमै केही खान लागेछन् भने अब सँगमै छन् भने त्यो उठेर अलग्गै जाने, हामीले त्यो ठाउँ छोडिदिने एक्लै, त्यो चाहिँ हुन्थ्यो।
आदि र फेरि, आदि र बेरी, आयो पैसा चार दिसै नहेरी, गोर्खा मन कामना, च्याप मायालाई हालौ भने नि ठिक छैन जमाना।
दुई भाइ बसेर यसरी बजाउनु भएको थिएन?
ती टाइममा अब अन्त नाचो किन हेर्न जानु, घरमै गरौँ, मादल बजाउनु जाने छन् भने दुई भाइले पालो पालो गरेर बजाउँछन्, रमाइलो हुन्छ।
अनि हजुर कति वर्षले कान्छा हुनुहुन्छ भनेदेखि?
2 वर्ष।
2 वर्षले। ए त्यो भए हजुरले थाहा पाउँदाखेरि उहाँले मादल बजाउनुहुन्थ्यो?
अँ।
ए अनि भाइ चाहिँ पहिला कस्तो हुनुहुन्थ्यो सानोमा?
सानो बदमास थियो,
सानोमा अब कोही त कसैको बानी कस्तो हुन्छ, कसैको कस्तो हुन्छ होइन।
सानै थियो,
अब कस्तो बानी थियो? तपाईँले भनेको मान्ने, मादल बनाउन सिक भन्नुहुन्थ्यो कि भने आफै सिक्नुभयो?
उसले आफै सिक्यो।
आफै सिक्नुभयो भने। ए दुई भाइको एकदम सुख दुःख समस्यामा हेरफेर हुन्छ?
हुन्छ।
हुन्छ,
हुन्छ। अनि उतातिर मादलहरू बाहिरको मादल धेरै बनाउने आउँछ होला।
बाहिरको आउँछन्।
अब बाहिरको मादलहरू मोर्ने आयो भने मसँग काम छैन, अलि बिजी छु म दिदी, यो मादल बना भनेर भन्नुहुन्छ?
भन्छ भन्छ।
ए बाँडीचुरी मिलेर खानुहुन्छ? ए है।
अब कामै नभयो भने मैले पनि ल्याउँछु जबरजस्ती। यसले पनि अब काम नभए मेरो उहाँबाट खोज्छ खोज्छ, नखोज छोड्ने छैन, त्यही हो।
रिसा
के हुन्छ भनेपछि जस्तो यहाँ काम छैन, मतिर चाहिँ धेरै काम पर्यो भनेपछि यहाँ काम चलिरहेको छैन, त्यही 50 गरेर हामीले काम गर्छौँ।
त्यस्तो रिस पनि
ए
खाली भयो टाइममा अब छ भने अलिकति गरौँ भनेर बाँटेर गर्छन्।
अनि मेहनत कति गर्नुपर्छ तपाईँको? मेहनत धेरै गर्नुपर्छ है।
मिहिनेत लाग्छ, धेरै लाग्छ।
मेहनत धेरै गर्नुपर्छ।
अनि अब यो मादल बनाउने पेसाले तपाईँहरूले घर बनाउनु भएको छ, तपाईँको घर पनि मादलले बनेको,
त्यही हो, त्यही हो।
अरू कहीँबाट आम्दानी छैन?
छैन,
यिनी कोही त अब यो जनता आवाज भन्ने त्यसले चाहिँ सहयोग गरेको थियो घर
अलिकति सहयोग गर्यो, बाँकी चाहिँ
ए
बनाउँदाखेरि। अब 2,29,000 रुपियाँ सहयोग गरे।
ल ल आएँ म यहाँ इन्टरभ्यू दिने ठाउँ छु।
अब 2,29,000मा 4-5 लाख आफैले थप्नुपर्ने,
म यहाँ इन्टरभ्यू दिने ठाउँ छु म आएँ।
ए
त्यस्तै गरी भने घर
अनि यो सहयोगको पैसा चाहिँ कस्तो घरमै हो कि जग्गामा?
अँ।
घरमा
त्यो चाहिँ मादलको
घरमै
घरमै हो। अनि तपाईँले घर बेच्यो भने बेच्न पाउनुहुन्छ?
कारखाना।
पाइन्छ।
पाइन्छ।
ए अनि अरू समस्यामा अब दुई भाइ उहाँको बुहारी, तपाईँ उहाँको श्रीमतीलाई तपाईँको बुहारी होइन, अब उहाँ एक्लै हुनुहुन्छ, अब छोरा हुनुहुनेछ होइन, जस पहिला दुःख खाँदै आउनुभएको रहेछ।
हजुर,
दिदीलाई देखेर यसो कहिले टिटाउनुहुन्छ?
टिराइन्छ, किन नटिराउनु।
टिट लाग्छ। दिदी रुँदा कहिले आफू पनि रुनु भएको छैन?
म त त्यस्तो खासै छोरो मान्छे चाहिँ खासै अब आँसु झारेर त रुँदैन, तर मन चाहिँ दुख्छ।
ए होइन, दिदीको बानी चाहिँ एकदम सानो बन्ने बानी रहेछ। अब म आउँदा पनि उहाँले अलिकति सानो बनेर बोल्नुभयो होइन। कोही मान्छे कस्तो हुन्छ, कोही कस्तो हुन्छ, अब मान्छे सबै मान्छे हुन्, मनले फरक हो होइन। अनि अब कहिलेसम्म यसरी मिडियामा देखिनु भयो, कसैले देखाउनु कि नै?
पहिला एक दुईपल्ट कोही आउनु भएको थियो होला सायद,
उहाँले देखाउनु भयो नि।
देखाउनु भयो होला सायद। अब त्यस्तो भएन। र अब खास गरी यो मादल व्यवसाय भन्नाले हाम्रो यो पुर्ख्यौली भनौँ न एउटा सिप, यो वादी समुदायमा चाहिँ जुन अब भगवान्ले दिनुभएको थियो त्यो सिपलाई चाहिँ पुरानो यो कला पनि भयो अनि संस्कृति संरक्षण पनि गर्नुपर्ने सरकारले। अब यो खास गरी विशेष गरी वादी समुदायलाई जो यो पहिल्यैदेखि यो पेसा गरिरहेको मान्छेलाई चाहिँ अलिकति हेरफेर गर्नुपर्ने हो। त्यो चाहिँ अब सरकारबाट आर्थिक चाहिँ छैन। अब जङ्गलबाट काठ काट्न पाउँदैन। यो पनि अब सामुदायिक वनबाट कहीँ कहीँ टाढाबाट ल्याइदिन्छन् मान्छेहरूले, त्यही ल्याएर दुई चारवटा बनाउँछन्, त्यही हो। अब अरू चाहिँ हुँदैन। खासै सुविधा चाहिँ हामीलाई छँदै छैन यो विषयमा।
यो काठ चाहिँ कुन काठ हो चाहिँ, यो कहाँ पाइन्छ?
यो काठ त अब खासै अब राम्रो काठ त बन्दैन, यो कुकाठकै बन्ने हो। राम्रो काठ त अब चल्दै चल्दैन, त्यो बनाए पनि अब प्रशासनले चाहिँ अब के अरे पेलिहाल्छ। अब नराम्रो काठ त, राम्रो काठ त काट्नै भएन। अब त्यही खमारीहरू भए, त्यस पछाडि अब जुन जुन कुकाठ छन् तिनीकै बनाउने हो।
अनि उहाँ हजुर बुवा हुनुहुन्छ घरमा?
मेरो अङ्कल हुनुहुन्छ,
अङ्कल हुनुहुन्छ, सँगै बस्नुहुन्छ सबै?
उहाँ मेरैमा बस्नुहुन्छ सबै।
उहाँ स्वास्थ्यमा अलिक कमजोर हुनुहुन्छ होइन, के समस्या छ उहाँलाई?
कान सुन्नुहुन्न,
उहाँको समस्या चाहिँ कान कम सुन्नुहुन्छ, एउटा आँखा कमजोर छ।
ए कान चाहिँ कसरी कम भयो?
खै अब त्यो पहिल्यैदेखि त्यस्तै हो, भैरो भनौँ न, भैरो हो कि
त्यस्तै हो नि। ए अनि आँखा पनि त्यस्तै हो?
आँखा चाहिँ त्यस्तै हो।
आँखा पनि पहिल्यैदेखि।
ए अनि मादल उहाँले बनाउनुहुन्छ धेरै,
मादल उहाँले बनाउनुहुन्छ, मैले बनाउँछु, बजाउनुहुन्छ उहाँले पनि।
बजाउनु पनि हुन्छ? ए हो, ठिक छ, धन्यवाद। हामी अब तपाईँहरूलाई मिडियामा देखाइसकेका छौँ होइन। अब हाम्रो साथीहरू सबै देश विदेश बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँलाई चिन्ने पनि हुनुहुन्छ होला साथै होइन, अनि भनेर अब केही स्वागत गर्नुहोस्।
अब हाम्रो तर्फबाट त अब सर्वप्रथम त हामी के भन्छौँ भने देश विदेशमा रहनुभएका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरू चाहिँ सकुशल र खुसी साथ बाँचुन्, उहाँहरूलाई चाहिँ अब सधैँ राम्रो हुन जाओस्। र नेपाल आएपछि एउटा नयाँ बस्तीमा, तुलसीपुर नयाँ बस्तीमा आएर ट्याक्क पारेर हामीले बनाएका सामग्रीहरूलाई पनि यसो वाच गरिदिनु होला भन्न चाहन्छु।
नाम चाहिँ सोध्न बिर्सेछु मैले अहिलेसम्म है, नाम के हो हजुर?
ए, मेरो नाम खेलराज नेपाली।
ए अनि दिदीले के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
म त के भनौँ र, पहिला त म पनि विदेश जान्छु भन्ने सोच थियो पहिला, तर गएन। अहिले म यहीँ पनि गरेर खाएको छु। त्यस्तै सोचेर सायद मान्छे विदेश नजाओस्, आफ्नो नेपालमा पनि गर्नु सक्यो भने नेपालमा पनि गरेर खान सक्छन्।
अब
कतिपय त पैसा कमाएका छन्, पैसा कमाए पनि कतिपय मान्छेले ज्यान गुमाएका छन् अर्काको देशमा गएर। एउटा मजबुरीले उहाँ गए पनि अब फर्केर दुई पैसा कमाएर आएर आफ्नो देशमा केही व्यापार गरेर खाउन् भन्न चाहन्छु म त।
हामीहरू र अर्को कुरो मैले के भन्न चाहन्छु भनेपछि अब यो मिडिया मार्फत चाहिँ सरकारसम्म यो कुरा चाहिँ पुग्नुपर्ने जरुरी छ। किनभने हामीहरूले चाहिँ यो पुरानो संस्कृति कलालाई चाहिँ एउटा संरक्षण पनि हो, एउटा जोगाउने पनि एउटा हाम्रो चाहिँ पुरानो पेसा, खास गरी प्रोफेसनली हामीले मादलै बनाउने जात भएको हुनाले हामीलाई चाहिँ सरकारबाट चाहिँ कुनै पनि सहयोग छैन।
सरकारले पनि सहयोग
हामीलाई अरूमा सहयोग चाहिएन, सिर्फ हामीलाई यो मादल व्यवसायलाई चाहिँ कसरी फस्टाउने, कसरी बाहिरतिर मादल पठाउने, अब देश विदेश पनि जान्छन् मादल होइन।
कुनै अलिकति मादल बनाउने बजेट दिनु पर्यो।
स्पेसली हाम्रो लागि मात्रै हाम्रो चाहिँ यो वादी समुदायका मादलहरू चाहिँ कति पिस जति चाहिन्छ त्यो मादलहरूलाई चाहिँ विदेशसम्म पुर्याइदिन सकेपछि हामीलाई चाहिँ धेरै सुविधा हुन्थ्यो।
बजेट एउटा च्याउ खेतीको लागि छ, कुनै पनि सानो सानोको लागि सरकारले सहयोग दिएछ भने चाहिँ हामीले चाहिँ यत्रो व्यवसाय गर्छन्, हामीलाई केही सहयोग पुगोस्, यिनीहरूले अलिकति ठुलो यस मादल व्यवसाय गर्न सकुन् भनेर कुनै पनि हामीले सहयोग पाएको छैनौँ। खास गरी त एउटा पुरुषले त अझ कुनै काम पनि गर्न सक्छ, महिलाले त झन् अझ एकदमै नगर्ने र यो काम महिलाले भनेको मैले एक नम्बर म मात्र हो भने यस्तो काम गर्छ भने फलानु महिलाले पवित्र नेपाली वादीले यस्तो काम गर्नुहुँदैछ भनेर केही सहयोग पुऱ्याउनुहुन्छ भने धेरै आशा छ। नगरपालिकाले पनि सहयोग गर्नुपर्ने, कता कता गर्छन् भन्ने सुने मैले, सोधपुछ गर्दाखेरि होइन भने। तर हाम्रो यो मादल व्यवसायको लागि पनि अलिकति सहयोग हुनुपर्ने लाग्छ मलाई।
अब मादल चाहिँ एउटा हाम्रो नेपालको अब यो सांस्कृतिक क्षेत्रमा लोक बाजा हो क्या, यसलाई बन्द गर्ने होइन, यसलाई अगाडि बढाउने हो होइन।
हजुर, होइन,
तपाईँहरूले बनाउनु भएको छ, सबैले बजाएको छन्। अब जतिले बजाएको छ तिनीहरूलाई थाहा छैन, मादल बनाउने पो तपाईँलाई गाह्रो हुन्छ, ठाउँ ठाउँबाट दार ल्याउनु पऱ्यो, खर्च गर्नु पऱ्यो, मिहिनेत गर्नु पऱ्यो होइन।
थाहा छ, गाह्रो छ। हजुर
धेरैले बजाएको छन्, यही गीतमै धेरै हाँसेका छन्, धेरै नाचेका छन् होइन।
हजुर हजुर,
अब सरकारले हेर्नुपर्ने हो, यो अलिकति कलालाई चाहिँ अगाडि बढाउनु पर्ने हो होइन। अब अहिलेसम्म तपाईँलाई सरकारबाट केही अरू सहयोग छैन नि?
छैन सर, अब यही घरको हो, अरू
अब अरू घरेसी हिसाब भन्नाले अब तपाईँको यो यिनी जनता आवाजबाट यो घर चाहिँ दिया हो सरकार, नदिया होइन,
सरकारदेखि त्यति राम्रो
घर त अन्तर्राष्ट्रिय
तर व्यवसायलाई चाहिँ गरेको छैन।
घर त अब यस्तो अन्तर्राष्ट्रिय सरकारले नेपाल सरकारलाई सहयोग गरेको हो। अब नेपाल सरकारले तपाईँलाई अब
छैन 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 छैन।
छैन छैन।
पहिलाको जमानामा सानो जाति भनेर हेला पनि गर्थे होइन। अनि त्यतिखेर तपाईँलाई ठुलो जातिले केही भन्यो, जनजातिले त्यतिखेर धक्क्याउँथ्यो होला।
है, आजभोलि पनि भन्छन् भन्ने त अब भने पनि हामीले चाहिँ पत्याउँदैनौँ। अब घरभित्र नपस भन्ने कुरो आउँदैन, घरभित्र जाने बस्ने खाने त्यो चाहिँ छ। अब यो बादी यो कामी भन्ने चाहिँ अब हामी त्यहीँ बसे पनि त्यो भन्ने चलन चाहिँ आजभोलि पनि गर्छन् गर्ने, तर हामीले चाहिँ उनलाई धम्काउँछौँ, उनले केही भन्दैनन् त्यति।
ए, त्यति बेला त छुएको पानी पनि नखाने त्यस्तो गर्ने थियो। अब तपाईँले बनाएको मादल सबले बजाउँछन् होइन, तपाईँले बनाएको मादल छुने पानी नछुने भन्ने कुरा हुन्न, त्यस्तो व्यक्त्याउने जमाना थियो क्या।
बनाउँछ। हजुर,
अब तपाईँको घरको नजिकै हुनुहुन्छ जनजाति धेरै हुनुहुन्छ होइन,
हुनुहुन्छ,
हुनुहुन्छ,
यस्तो हेला गर्ने त हुनुहुन्न?
छैन छैन, भित्र जाने खाने एउटै भान्सा पनि भइहाल्छ त्यो, आजभोलि त्यस्तो छैन।
अहिले छैन।
बेको